पृथ्वीनारायण शाहको तस्बिर बग्गीमा राखेर नेपाल प्रज्ञा प्रतिष्ठानले निकालेको र्याली नगर परिक्रमा गरी सिंहदरबारको पश्चिम ढोकामा पुग्यो। नेपाली सेना, नेपाल प्रहरी, नेपाल स्काउट, बुद्धिजीवी, समाजसेवी तथा साहित्यकार उल्लासका साथ र्यालीमा सहभागी भए। राष्ट्रिय एकताको प्रतीक मानेर राष्ट्रिय झण्डा फहराउँदै राष्ट्रिय गान बजाएर पृथ्वीनारायण शाहलाई सम्मान दिइयो। प्रज्ञा प्रतिष्ठानले कार्यक्रम गरे पनि सरकारले यसपटक पनि कुनै औपचारिक कार्यक्रम गरेन। यसबाट पृथ्वीनारायण शाहको अपमान भएको नागरिकको गुनासो छ।
यो सरकारले, यो राज्यले पृथ्वीनारायण शाहमाथि अन्याय गरेको छ र म यही यहाँकै च्यानलबाट भन्न चाहन्छु, पृथ्वीनारायण शाहलाई यस्ता दास र दलालहरूले भन्न पर्दैन।
जुन धरतीमा हामीले टेकिरहेका छौँ, यो धरतीलाई चाहिँ जन्म दिने, यो धरतीलाई बचाउने र यो धरतीलाई तपाईँको आज हाम्रो स्वतन्त्र राख्नको लागि जुन योगदान दिनुभएको छ त्यसरी सम्झिन चाहन्छौँ।
विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा जन्मिएका पृथ्वीनारायण शाहले दक्षिणतर्फ अङ्ग्रेजको दबदबा रहेको बेला ससाना राज्य रजौटा एकीकरण गरेर विशाल नेपाल निर्माणको अभियान थालेका थिए र उनकै अगुवाईमा भएको अभियानका कारण नेपाल अहिले स्वाधीन र स्वतन्त्र राष्ट्रका रूपमा अस्तित्वमा छ। मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबै जातको फुलबारी हो लगायतका आर्थिक, कूटनैतिक, सांस्कृतिक पक्ष समावेश गरिएका दिव्य उपदेश आज पनि अनुकरणीय रहेको विज्ञहरू बताउँछन्।
पृथ्वीनारायण शाह समय र परिस्थितिलाई सृजना गर्न सक्ने, समय र परिस्थितिलाई आफ्नो काबुमा राख्न सक्ने कालो पुरुष हो। पृथ्वीनारायण शाह कालो पुरुष नभइदिएको भए हामीले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यहाँ सुख भोग्न पाउँथ्यौँ, अन्त जनगणमनतिर जान्थ्यौँ होला।
264 वर्ष अगाडि पृथ्वीनारायण शाहले उत्तर र दक्षिणमा रहेका विशाल मुलुक चीन र भारतको बीचमा कस्तो कूटनीति अवलम्बन गर्नुपर्छ भन्ने राम्ररी बुझेरै नेपाललाई दुई ढुङ्गा बीचको तरुल भनेका थिए। पृथ्वीनारायण शाहको बुझाइ अहिले पनि उत्तिकै सान्दर्भिक भएको नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति गङ्गा प्रसाद उप्रेती बताउनुहुन्छ।
खानी भएको ठाउँमा बस्ती उठाऊ र खानी मात्र प्रयोग गर, हैन? अनि चाहिँ राम्रो उब्जनी ठाउँमा खेतीपाती गर र विदेशी साहुहरूसँग होसियार रह। विदेशी पुँजी आओस् भन्ने होइन, त्यो पुँजीको लक्ष्य बुझ पहिला। त्यो लक्ष्य के छ, नेपालको विकासका निमित्त कि उनीहरूको स्वार्थका निमित्त, त्यसो गरेर मात्र होसियार हुनु अनि भनेर यस्ता धेरै कुराहरू छन्।
पृथ्वीनारायण शाहलाई कतिपयले एउटा सामन्ती र विस्तारवादी राजाका रूपमा मात्रै व्याख्या गर्ने गर्छन्। उनको मुलुक विस्तार अभियान तत्कालीन विश्वका अरू मुलुकमा जस्तै हिंसात्मक नै थियो। तर उनले त्यो अभियान नचलाएको भए विश्वको नक्सामा नेपाल एक स्वतन्त्र मुलुकका रूपमा अस्तित्वमा आउने थियो वा त्यस अघि नै अङ्ग्रेज साम्राज्यभित्र विलय भइसकेको हुने थियो भन्ने कुराको चित्त बुझ्दो जवाफ पाउन भने सजिलो छैन। हिमालय टेलिभिजनका लागि क्यामेरामा गणेश भूषालका साथमा सरोज थापा, काठमाडौँ।